अब यो व्यवसायहरूलाई गरिखान नदिने हो र कर आउने ठाउँमा गुन्डागर्दी राखेर यो सरकारले लगाएको हो कि सरकारको आँखामा धुलो परेर पानी हाल्दै बसिएको हो। म सरकारलाई के भन्न चाहन्छु भने यसको चाँडोभन्दा चाँडो निकाय गर्नु पर्यो। यो सरकारले ध्यान दिनुपर्ने ठाउँमा धेरै यसमा दाल झोल छ र यसको अब यति भन्दै म बेर माग्न चाहन्छु है।
हामी यहाँ किन छौँ, म एकदम छोटकरीमा भन्न चाहन्छु। व्यापार भनेको धेरै किसिमका व्यापार हुन्छ है, तीमध्ये एउटा हाम्रो कबाड व्यापार छ। तपाईँहरूले थाहा पाउनु होला, कबाड व्यापार भनेको एउटा रिसाइक्लिङ भनौँ न, एउटा देशलाई एउटा सफाइ गर्ने होइन, त्यो कबाडलाई उठाएर रिसाइकल गर्ने र त्यसलाई पुनः व्यापारमा ल्याउने एउटा व्यवसाय हो। अनि त्यो व्यवसायमा हामी व्यवसाय गर्दै जाँदाखेरि त्यहाँ समस्या चाहिँ के भएको हो भन्दाखेरि, हामी व्यवसाय गर्छौँ, कर पनि तिर्छौँ। मेरो आफ्नै मात्र एउटा कम्पनीले 10 देखि 12 करोडको वार्षिक टर्नओभर काम गर्छ होइन, हामी कर पनि तिर्छौँ। तर कर तिर्दा तिर्दै हाम्रो सुरक्षा भन्छ नि, सुरक्षा जसरी हाम्रो गाडी लोड हुन्छ, सडकमा निस्किन्छ होइन, सडकमा निस्केपछि कुनै गुन्डाहरू, अब त्यो गुन्डै भन्छु म है, यो गुन्डाहरू हाम्रो गाडी रोकेर एउटा छुट्टै किसिमको कर पनि उठाउन खोज्छन्। हामी होला नि त, कर होला, सरकारको दायित्व होला होइन, कुनै नगरपालिका चिठी लिएर आउँछन् भने कुनै जाली रसिद लिएर पनि आउँछन्। हामी ल नि त, हामी किन गर्ने, व्यवसाय मान्छे हो, हाम्रो गाडी नरोकियोस् होइन भन्नुभयो उहाँले। कर्जा ब्याज तिर्नुपर्छ ब्याङ्कले, हामी ब्याङ्कसँग लोन लिएर कारोबार गरिरहेको हुन्छौँ, एक दिन दुई दिन पनि अड्क्यो भने अलिक गाह्रो हुन्छ भनेर हामी सक्दो तिरिरहेको हुन्छौँ, सक्दो हामी तिर्छौँ पनि निकाल्छौँ पनि। तर अहिले केही दिनदेखि, केही महिना या केही वर्षदेखि, म त केही वर्षदेखि नै हेर्दै आइरहेको छु, केही मान्छेहरू के गरिरहेछन् भने हाम्रो गाडी जबरजस्ती बाटोमा रोकेर होइन, जबरजस्ती कर उठाउने। कर पनि के लेभलको कर थाहा छ तपाईँलाई? कवाडीमा हदै भए फाइदा हुन्छ भने 1 रुपियाँ 2 रुपियाँ किलोमा फाइदा हुन्छ है, 50 पैसा किलोमा। कर थाहा छ तपाईँलाई? 5 रुपियाँ कर उठाउँछन् किलोमा। भनेपछि कर पाल्नलाई राखेको मान्छेहरू हो कि हामी हाम्रो घर बेचेर उनीहरूलाई पाल्नलाई हामी बसेका हो कि उनीहरू हाम्रो लागि बस्नुभएको, म चाहिँ बुझ्न सकिनँ होइन। उहाँलाई 5 रुपियाँ किलो कर दिनु, हामी चाहिँ 50 पैसा 1 रुपियाँ खानु, त्यसमा पनि घाटा खाएर त्यसको बेर्ने कसले, जिम्मा कसले लिने? त्यही सन्दर्भमा हाम्रो अस्ति हिजो दुईवटा गाडी रोकिएको थियो। पुलिस प्रशासनलाई हामी फोन गऱ्यौँ, त्यहाँ धादिङ जिल्लाको पुलिस प्रशासनलाई फोन गर्दै जाँदाखेरि पुलिस प्रशासनले के भन्नु भने हामीलाई कोर्टबाट अर्डर आएको छ, तपाईँहरूको कुनै पनि यो सम्बन्धी कुनै पनि उसमा हामी हस्तक्षेप गर्न मिल्दैन अरे, पुलिस प्रशासनले भन्छ। होइन, देशमा कुनै पनि कारोबारी गरिरहेछ, कुनै पनि ठाउँमा के लफडा भयो भने पुलिसले आएर हस्तक्षेप गर्ने कि नगर्ने, कस्तो खालको निर्णय यो सर्वोच्च अदालतले दिएको हो कि होइन, प्रमाण दिनु भएन उहाँले, के हो कस्तो कुरा थाहा छैन। उहाँले भन्नुभयो हामी हस्तक्षेप गर्न सक्दैनौँ। त्यसपछि सिडो कार्यालयलाई फोन गऱ्यौँ, सिडो कार्यालयले आज अघि जस्तै फोन गर्नुभयो, फोन उठाउनु भयो, त्यसपछि म हेर्छु म बुझ्छु भन्नुभयो, त्यसपछि फोनै उठाउनु छोड्नुभयो। यो कहाँको चलखेल हो, के चलखेल हो, कसरी हुँदैछ, के हुँदैछ होइन, बुझ्न जरुरी छ। सरकारको सायद मलाई लाग्छ ध्यान गएको छैन सायद यो चिजमा, या ध्यान गएको छैन भने प्लिज ध्यान दिनु होला, किन हामी व्यवसायहरू एकदमै मार्कामा छौँ, एकदमै मार्कामा छौँ, धेरै गाह्रो भएको छ है। यो आवाज उठाउने को पनि छैन क्या यहाँ। फेरि कस्तो भने यो कबाड व्यवसाय गर्ने मान्छे they are not very educated क्या, धेरै पढालेखा हुँदैनन्, कहाँ जाने कुन निकाय जाने होइन। कोही आत्मदाह, उहाँ जस्तै आत्मदाह प्रयास गर्ने गर्नुहुन्छ, कोही कोहीले कारोबारै छोडिदिनु भयो। म आफै स्वयंले पनि कारोबार गर्न छोडिरहेको थिएँ कि काठमाडौँबाट म कारोबार गर्दिनँ भनेर होइन। त्यस्ता यस्ता विषयवस्तुहरू छन्। हेलो, त्यसरी हाम्रो गाडी रोकिन्छ होइन, थुनचेक गरिन्छ, रोकिन्छ, अनि गुन्डागर्दी शैलीमा पैसा उठाइन्छ, कर उठाइन्छ। अब भन्नाले उनीहरूले करै भन्छन् होइन, अब मैले त पैसा उठाएको भन्छु किनभने 5 रुपियाँ किलो होइन। अब टेक्निकल कुरा तपाईँलाई थाहा नहोला, एकचोटि रिसर्च गर्नु होला। मैले एकदमै अलिकति साधारण तरिकाले सम्झाउन खोजिरहेको छु हजुरलाई। किलोमा हामी व्यवसायले 50 पैसा 1 रुपियाँ कमाउँछौँ भने उनीहरूलाई 5 रुपियाँ कर तिर्नुपर्छ। धुनाबेसी नगरपालिका नि त, धुनाबेसी नगरपालिकाले कसरी तय गर्यो 5 रुपियाँ किलो व्यवसायसँग उठाउनुपर्छ? के त्यति फाइदा छ र? सुनको डल्लो बोकेर हिँड्या हो त कबाडीले होइन? देशको त सफाया गरे हो। एक्चुली सरकारले हामीलाई प्रोटेक्सन दिनुको साथसाथै होइन, सुनको डल्लो बोकेर हिँड्या हो कि कबाडी व्यवसायहरूले 5 रुपियाँ किलो उठाउने भनेर भन्नुभएको छ। हामीलाई पहिला त यो कुरा के हुनु पऱ्यो नि, यो स्ट्रक्चर कसरी छ त, हरेक जिल्लामा हरेक ठाउँमा कर उठाउने हो त, यो नियम छ त, त्यो बुझाइदिनु पऱ्यो सरकारले हामीलाई। अर्को कुरा, अगर हामीलाई करै दिनु पऱ्यो भने हामीलाई सहुलियत हुने ठाउँ होइन, जहाँ हामीलाई सहुलियत हुन्छ र जहाँ हामीलाई कम पर्छ पैसा त्यही हामी कर तिर्छौँ, त्यही हो नि त सिस्टम। तर यहाँ चाहिँ के भइरहेछ भने काठमाडौँमा दुई चारजना छन् होइन, त्यहाँ उहाँहरूले आफूलाई गृह मन्त्रालय या सरकारभन्दा पनि ठुलो पहिचान दिएर आफूलाई गाडी रोक्ने होइन। इभन यो भने त अलिक फोनमा सुनिहाल्नु होला तपाईँहरूले, पुलिस प्रशासनहरू पनि, प्रहरी प्रशासनहरू पनि साथ नदिएको अवस्था छ। अब सरकार सर्वोच्च अदालतबाट निषेधाज्ञा आएको छ भनेर भन्नुभएको छ उहाँले, होइन? त्यो अवस्थामा हामी व्यवसाय गर्ने चाहिँ के? आज क्लोजिङको टाइम, क्लोजिङको बेला ब्याङ्कले फोन गरिरहेको छ, मैले आफ्नै पनि फोन स्विच अफ राखेको छु कि ब्याङ्कले फोन गरेर ब्याज हालिदिनु भनेर भन्छन्, होइन? गाडी रोकेको छ, के गर्ने त? कसरी प्रोटेक्सन पाउने त सरकारबाट? पीडित छौँ हामी, धेरै नै पीडित, धेरै नै गाह्रो भएको छ हामीलाई, होइन? सरकार आएर सहयोग गरिदिनु होला प्लिज भन्छु, यति भन्न चाहन्छु र यति भन्दै म आफ्नो साथीहरूलाई आमन्त्रण गर्न चाहन्छु।
मैले हिजो दुईवटा गाडी लोड गराएको थिएँ बालाजु क्षेत्रबाट। बालाजु क्षेत्रबाट लोड गराइसकेपछि हामीले त्यहाँ एउटा कर काट्ने ठाउँ रहेछ नागार्जुन नगरपालिका। हामीलाई जहाँ सस्तो पर्छ त्यहीँनिर कर काट्ने हो नि सर। हामीले त्यहाँ सहज पर्यो, हामीले त्यहाँनिर कर काटेर गाडी पठायौँ। गाडी काटेर पठाइसकेपछि बिल सिल सबै दिइसकेपछि राज्यको ट्याक्स समेत तिरेर हाम्रो गरेर पठाइसकेपछि मेरो गाडी राति लगभग 11 11:30 बजे होल्ड गराइदियो। किन गाडी गएन, किन के भयो, होइन यहाँ कर काट्नुपर्छ, जबरजस्ती गुन्डाहरू लाएर केटाहरू लाएर त्यहाँ ड्राइभरलाई टर्चर गर्ने, राति राति फोन गर्ने गरेर मेरो गाडी अहिलेसम्म पनि छुटेको छैन। र मेरो अदालतको स्टे पेपर पनि छ, शाह कार्टुन प्याकेजिङ उद्योगबाट मैले स्टे पेपर पनि अदालतको निकालेर राखेको छु। उहाँको प्रहरीलाई प्रशासनलाई भन्दाखेरि म यो मान्दिनँ, यो कुरा हुँदैन, यो तिर्नै पर्छ, यो गर्नै पर्छ, न पुलिस जान्छ न प्रशासनको साथ जान्छ न कहीँ न कहीँ। हामीले यो बारम्बार गृह मन्त्रालयमा पनि एक प्रति पेपर बुझाइसकेको छौँ, सबै गरेको छौँ। हरेक निकायमा खबर गर्दा पनि कहीँबाट केही सिप लागेन। म एउटा व्यापारी मान्छे 2 वर्षदेखि बसिरहेको छु एउटा ब्याङ्कको लोन गरेर सर, हेर्नु मेरो यहाँ घर जता बेचेर तिर्नुपर्ने अवस्था आइसक्यो। आज क्लोजिङको टाइम, ब्याङ्कले मलाई बारम्बार बारम्बार फोन गरेर तगादा गर्छ, के भयो, कसो भयो, के भयो, किन तिर्न सक्नुहुन्न, किन हामी व्यापारी कहाँ जाने र कोसँग न्याय माग्ने, यो सरकारसँग माग्ने कि गुन्डासँग माग्ने कि कोसँग माग्ने? यो देशमा त केही न केही त होला नि नियम कानुन। हामी पनि नेपाली नागरिक हजुर, हामी कहाँ जाने, कोसँग भिख माग्ने, कोसँग न्याय माग्ने? हामी त सरकारसँगै माग्ने हो नि त न्याय। सरकार कहाँ छ यो देशमा? खोइ त यत्रो जेन्जी आन्दोलन भयो, यत्रो यो भयो, बित्रो भयो देशमा, अब शान्ति होला, अब गरी खाने बाटो होला, अब यो गुन्डा राज हटेला भन्ने मलाई यो त कतौ कदापि पनि विश्वास लागेन। अब के गर्ने, कहाँ जाने, म मर्न बाध्य भएको छु, के गर्ने, कसलाई भन्न जाने, कुन ढोका ढकढकाउने र कहाँ जाने, के गर्ने? म यतिसम्म बाध्य भइसकेको छु कि अब के भन्नु, म बाँच्नु न मर्नु मर्नु भइसकेको छु अवस्था। अहिले पनि मेरो गाडी त्यहाँनिर हुन्छ, ड्राइभरलाई अहिले पनि बारम्बार बारम्बार फोन गरेर टर्चर गर्छ, यो गर्छ। अब के गर्ने, यही गर्ने। धुनबेसी नगरपालिकाले कसले ठिका दियो? ठिका उसले आफ्नो नियममा बसेर कर काटोस्, एक दायराबाट काटोस्। एक ठाउँबाट कर काटिसकेपछि अर्को ठाउँमा त कर लाग्दैन होला कि छ भने नियममा मलाई देखाउनुहोस्, छ भने कहाँको नियम हो, के को नियम हो यो? मलाई आफै बुझ्न गाह्रो भइरहेको। कि त हामी नेपाली नागरिक हो भने हामी नागरिकता च्यातेर गइदिन्छौँ, छैन भने सरकारले भन्नु पर्यो हामीलाई। हामी गरी खान पनि नपाउने नेपालमा, कि कबाड व्यवसाय व्यवसाय होइन भन्नु। हामी त बहुत पीडामा छौँ। हामी जस्ता कति व्यापारी साथीहरू छन्, हामीले कहाँबाट भाडा तिर्ने, कहाँबाट बालबच्चा पढाउने, कहाँबाट के गर्ने, एकदमै समस्यामा छौँ। नेपाल सरकारले एकचोटि पनि हाम्रो कुरा सुनिदिनु भएन। अब के गर्ने, कहाँ जाने, कुन निकायमा जाने? त्यही भएर हामी बाध्य भएर हामी पत्रकार साथीहरू कहाँ आएको? किन म एउटा व्यापारी मान्छे हो, मलाई यति दुःख दिएको छ, यति दुःख दिएको छ कि म यति पीडित मान्छे हो नि, म कहाँ जाने? म कुन सरकारको चाहिँ कुन ढोका चाहिँ ढकढकाइनँ, कहाँ चाहिँ गइनँ, कुन निकायमा चाहिँ गइनँ, कोही न्याय नपाए कहाँ जाने त म? हजुर खन्याएको त थिएन, प्रयासमा थिएँ। हजुर सञ्जयजीले उहाँले हेर्नुभयो कि बोतलमा के निकाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। मैले भने सञ्जयजी म पीडामा चाहिँ मलाई नछुनु, मलाई केही नगर्नु। अनि उहाँहरू आएर रोक्नुभयो मलाई। होइन होइन सर, के यति पीडामा छु, मेरो पीडा कहाँ सुनाउने, कसलाई सुनाउने, कसले सुन्नु? धुनबेसी नगरपालिकामा हामी गएर पनि त्यहाँको हरेक निकायलाई फोन गर्दा मेयर सबैलाई फोन, कसैले फोन उठाउँछ म 2 मिनटमा गर्छु, त म अहिले गर्छु, त्यो हुँदैछ, त यो तिर्नै पर्छ, यो गर्नै पर्छ, खालि त्यस्तो कुराहरू बाङ्गो।
त्यहाँको मेयर होला।
त्यो त कहाँ हो प्रुफ देखाउनुहोस् न। हामीसँग पनि प्रुफ छ, शाह कार्टुन प्याकेजिङ उद्योगको कर कहीँ पनि बाटोमा लिन नपाउने भनेर हामीसँग छ त यस्तो पेपर, हामीसँग पेपरै छ त।
तपाईँहरूले त एउटा गीत सुन्दै आउनु भएको होला, लुट्न सके लुट कान्छ नेपालमा यो छुट भन्ने। त्यो गीत यो एउटा रियालिटीमा कन्भर्ट नै छ क्या। त्यही भएर मैले आज म भन्न गइरहेको छु। किन छ भन्दाखेरि चाहिँ हामीले हिजो दुईवटा ट्रक हामीले लोड गराएको छौँ।
त्यो ट्रकमा जसैलाई हामीले जिल्ला विकास निकासी काटेर पनि हाम्रो गाडी धुनेबेसीमा गएर त्यहाँ गएर रोकिरहेको छ। किन रोकिरहेको छ भन्दाखेरि चाहिँ धुनेबेसीको नगरपालिकाको काम किन रोकिरहेको छ भने त्यहाँ दोहोरो कर माग्नको लागि हामीलाई रोकिरहेको छ। यो समस्या कुनै एक दिनको चाहे दुई दिनको चाहे तिन दिनको समस्या होइन। यो समस्या भनेको हाम्रो बारम्बार बारम्बारको समस्या हो। यो यसमा व्यापारीहरू कोही पनि बोल्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि ठेकदारहरूले यसमा व्यापारीहरूलाई पुरा धुन धम्कीको साथमा शैलीको साथमा भन्छन्, तेरो घरबाट तँलाई उठाइदिन्छु, तेरो बाउआमालाई मारिदिन्छु, तेरो छोराछोरीलाई मारिदिन्छु, गोलीले उडाइदिन्छु। यो धाक धम्कीले कारणले हामीले कुनै व्यापारीहरू पनि बोल्नलाई तयार छैन। तर आज हामी यो मिडियामा किन हामी बोल्नलाई आएको छौँ भन्दाखेरि यो आज हामीले जसै पनि पर्दाफास गर्नै पऱ्यो यो ठेकदारहरूको। किन गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो यो व्यवसाय हाम्रो राम्रो तरिकाले चल्न नदिने एक नम्बरमा, दोस्रो नम्बरमा हाम्रो यो बिहारीहरूले पुरै व्यापारहरू पुरै डामाडोल गरेर बिगारेको छ। हामीले यत्रो करोडौँ रुपियाँ लगानी लगाएर हामीले व्यापारमा राखिरहेको छौँ, तर पनि हामीले कुनै पनि नियम विपरीत हामी केही काम नगरे तापनि हामीले कुनै कामहरू गर्न पाएको छैनौँ। त्यही बिहारीहरू इन्डियाबाट आएर यहाँ काम गरेर दुई नम्बरी काम गरेर पैसाहरू सबै लगेर इन्डिया लग्छन्, तर नेपाल सरकारकोले केही पनि देख्दै देख्दैन। किन देख्दैन भन्दाखेरि यहाँ सबै चलखेलको पैसाको चलखेलको छन् कि। किन चलखेल छैन म आज त्यो आज तपाईँलाई अहिले सार्वजनिक नै गर्दैछु म, किनकि हामी सार्वजनिक नगर्ने कारण पनि एउटा छन् होइन। हामी यो सार्वजनिक हामी कुनै दिन पनि बसेर छलफल गरेर कुनै निकायसँग बसेर हामी छलफल गर्नेछौँ। यो कागज भयो। अर्को कुरामा जाउँ हामी अहिले। हामीहरू नेपालीहरू कसैको छोराछोरीहरू नेपालमा हुर्किँदा जन्मिँदाखेरि छोराछोरीले 16 वर्ष नाग्ने बित्तिकै भन्छ हामीलाई नागरिकता चाहियो, नागरिकता चाहियो भनेर। तर त्यो छोराछोरीहरूलाई के लाग्छ भन्दाखेरि 17 वर्ष कट्ने बित्तिकै यार के हो हामीले 17 वर्षमा नागरिकता पाउला कि नपाउला, मनमा धुकधुकी धुकधुकी हुन्छ। तर यो नेपाल सरकारले चाहिँ के गर्दछन् भन्दाखेरि 40 वर्षमा पनि नेपालले इन्डियन बिहारीलाई नागरिकता दिएको छ। त्यसको पनि प्रमाण छ हामीसँग, यसमै छ हामीसँग। धेरैजनाको यस्तो हामी नागरिकता हामी फेला पारेको छौँ, जुन त्यो काम हाम्रो एकदम इलिगलीले नेपाल सरकारले केही पनि निगाहले नगरी नहेरिकन नचासो दिइकन त्यो मान्छे बिहारीहरूले मजाले काम गरिरहेको छन्। त्यो प्रमाण सबै हामीसँग यसमा छन्। हामी सार्वजनिक गर्छौँ, तर कुनै सम्बन्धन व्यक्तिसँग बसेर छलफल गरेर गृहमन्त्रीसँग बसेर हामी यसको सार्वजनिक गर्नेवाला छौँ हामी। र हामी नेपालीहरू भन्छ 16 वर्ष नाग्ने बित्तिकै हाम्रो नागरिकता चाहियो, यो चाहियो, त्यो चाहियो भन्नेमा। तर नेपाल इन्डियनहरूमा जतिसुकै वर्षसुकै यहाँ आओस्, 20 वर्ष 40 वर्ष 60 वर्षमा पनि यहाँ नागरिकता निकालिरहेको छ। कसरी नागरिकता निकाल्यो? म यो क्वेसन गृहमन्त्रीलाई भन्न चाहन्छु। 40 वर्षमा एउटा इन्डियन नागरिकतालाई 40 वर्ष नागेको बिहारीलाई एउटा नेपाली नागरिकता कहाँबाट उसले पायो? त्यसको छानबिन हुने कि नहुने? त्यसको सम्पत्ति छानबिन हुने कि नहुने? त्यसको छोराछोरीको नागरिकता छानबिन हुने कि नहुने? यो यत्तिकै यताउति घुमेर भएन क्या सरकार, फिल्डमा आउनु पऱ्यो कि। हामी जति हामी व्यापारी छौँ, म पनि एउटा व्यवसाय गर्ने मान्छे हो, युवा हो होइन। तर यस्तै डर धम्कीले व्यापार गर्न मन लाग्दैन क्या। यो सबै व्यापार भनेको सबै बिहारीहरू राज गर्दैछन् क्या अहिले नेपालमा। हाम्रो एउटा मात्र सुनाइ हो कि यो व्यापारीहरूलाई एउटा सुरक्षा दिनु पर्यो, अर्कोमा व्यापारीहरूलाई हामीलाई सुरक्षा दिनु, अर्कोमा एउटा वातावरण बनाइदिनु पर्यो। जुन हाम्रो ब्याङ्कको ब्याज लिएको छौँ हामीले, त्यसको एउटा कमाउने वातावरण पनि सरकारले दिनु पर्यो। कसरी दिनु पर्यो भन्दाखेरि जस्तो यो बिहारीहरू आएर नेपालमा आएर धेरै काम तलमाथि धेरै नै चिज गर्दैछन्। यो कुरा त धेरै कुरोलाई थाहा होला, तर त्यत्तिकै छोडिरहेको छ, इग्नोर गरिरहेछन् मान्छेहरूले होइन। तर हामी नेपाली मान्छे भएर पनि हामी त्यस्तो हामी केही पनि गर्न सकिरहेको छैनौँ। हाम्रो ब्याङ्कको ब्याज त हामी तिर्नलाई एकदम धौधौ भइरहेको छ। आज असार मसान्तको लास्ट डेट हो। आज मैले पनि मेरो आफ्नो ब्याङ्कको फोन सोन नउठाइकन यत्तिकै बसिरहेको छु। किन बसिरहेको छु भन्दाखेरि मेरो आज ब्याङ्कको मसँग पैसा नभएर ऋण नतिर्न सकेर म आज यत्तिकै बसिरहेको छु। यो क्रिएट गर्ने कसले त? सरकारले। सरकारले कसरी गर्यो भन्दाखेरि वातावरण नबनाएर, हाम्रो लागि केही नसोचेर, केही पनि नगरिकन यस्तो त्यस्तो सोचेर यस्तो गर्दैछन् सरकारले। म सरकारलाई यही आग्रह गर्न चाहन्छु कि हाम्रो पनि एउटा नेपाली, हामी पनि एउटा नेपाली व्यक्ति हौँ, हामीलाई पनि यहाँ काम गर्नलाई रहर छन् होइन। कुनै हामी होइन ठिक छ तपाईँहरू भन्नु यहाँ काम नगर्नु, बरु विदेशै जानु भने तपाईँको नागरिकता हाम्रो जति जयपत्र परिचय पत्र छ सबै च्यातेर हामी फालेर जान्छौँ हामी बाहिर। हामी यो पनि गर्नलाई रेडी छौँ, तर यो बिहारीहरूलाई चाहिँ एकदमै ठिक गर्नु पर्यो। मेरो भनाइ यति हो।
म स्क्रैप हकहित फाउन्डेसनको अध्यक्ष सञ्जय शाह। विगत केही वर्ष अगाडिदेखि नै काठमाडौँ महानगरमा जति पनि लडाइँ खेलाउने र खेल्ने अवस्था सिर्जना गर्ने र फर्स्टको नाम बालेनको चर्चामा ल्याउने म सञ्जय शाह हो, उही पुरानो फेस सायद हजुरहरूले चिन्नुहुन्छ होला। कोही हामीले कतिपय देखेको छौँ हरेक देशमा स्क्रैप भनेको त एउटा यस्तो व्यवसायिक हो जुनै देशले पनि त्यसको लागि तपाईँको हरेक आउने डोनेसनबाट नेपाल सरकारबाट छुट्याएर यहाँबाट बाहिर लगेर फाल्नको लागि डोनेसन दिन्छ। तर हाम्रो यो देशमा कचौरो लिएर भिख माग्न बस्नुपर्ने सरकार किन म भन्छु भने कचौरो लिएर भिख माग्न बसे हुन्छ। स्क्रैप भनेको उहाँहरूलाई त उल्टो नेपाल सरकारले डोनेसन दिएर उहाँहरूलाई सहज बनाउनु पर्ने, तर त्यो कहीँ पनि यो विचार कुनै पनि छैन सरकारको। आज म यहाँ बाध्य भएर किन बोल्न पर्ने आवश्यक पर्यो भने एउटा हाम्रो लोडर जो काम गरिराखेको कैयौँ वर्षदेखि आज अचानक उहाँ आत्मदाह गर्ने प्रयास गर्नुभयो र समयमा हाम्रा केही युवाहरूले उहाँलाई नबचाएको भए सायद यो घटना हुन्थ्यो। यदि यो घटना भइदिएको भए हुन्थ्यो भन्ने कोही नालायकहरू पनि छन्, तर जसलाई जिम्मेवारी छ नि आफूले महसुस गरेका छन् त्यसले कहिले पनि यो सोच्दैनन्। त्यसैले म दुई वचन यहाँ हाम्रो मुकेश शाहज्यू दुई वचन केही उहाँको कतिपय गुनासा पनि छन्, छोटो मिठोमा उहाँलाई पनि एउटा दुई चारवटा प्रश्न राखिदिनुहोस् भन्ने आग्रह गर्दछु। हो, हाम्रो देशमा कानुन भन्ने अर्थ चाहिँ के हो? कानुन भन्ने कसले हामीलाई बुझाउँछ? आन्तरिक राजस्वमा फोन गरौँ, कोही सुन्दैनन्, किनभने यहाँ त यस्तो मान्छेले किनेर यो देश चलाइराखेको छन् नि। सायद होला गृहसम्म पुगेको छैन होला, प्रधानमन्त्रीसम्म पुगेको छैन र पुगेर पनि लाज पचाएर उहाँहरूलाई फुर्सद नभए होला, तबसम्म यहाँ जनता मोरस चाहिँ बाँचोस्, उनीहरूलाई केही पनि मतलब छैन। तपाईँ अहिले पनि डाइरेक्ट फोन गर्नुहोस् कुनै पनि निकाय, आज तपाईँ एसपीलाई फोन गर्नुहोस्, उसँग जवाब छैन, किनभने उसँग आर्थिक हिसाबले जति पनि पैसा लुट्नु छ लुटेर तपाईँको तलदेखि माथिसम्म लेभलमा जब लुटेरै खानु छ भने यो देशमा कानुनको किन नौटङ्की गर्ने? कानुन छ भनेर किन नौटङ्की गर्ने? अब यो व्यावसायिकलाई म कहाँ लिएर जाउँ न्यायको लागि? पत्रकार महाशयहरूले भन्नु पर्यो मलाई कि यो व्यावसायिकलाई कहाँ लगेर म न्याय दिलाउँ ल। जब हामीसँग अदालतको स्टेदेखि सबै सम्पूर्ण हामीसँग कागज छ, तर यो नेपाल सरकार किन मौन छ? कि उहाँहरूलाई फुर्सद छैन? कि बालेन्द्र शाहलाई चिलिम खाएर फुर्सद नभएको, कि ज्ञान नभएको? गृहमन्त्री सुदन गुरुङ, यहाँबाट म लास्ट वार्निङ पनि भन्न चाहन्छु कि यदि व्यावसायिकलाई बचाउन सक्दैन भने तिमीहरू ब्याक हो, होइन रहेछ भने ब्याक गराउन हामीलाई पनि आउँछ। हामी रोडमा झरेर कसरी तल आउँछ समयमा यो विचार गर्नुहोला। र आज म यहाँ किन आएको छु भने हजुरको सामु जुन तेस्रो आँखा हाम्रो नजरमा पत्रकार हो र उहाँ अगाडि हाम्रो कुनै पनि गुनासो र कमी कमजोरी छ कुनै डकुमेन्टमा छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। होइन, पहिले त मुख्यतः मान्छे आत्मदाह गर्ने जस्तो चिजमा हामी कहिले जिस्किँदैनौँ, पहिलो प्रश्न यो छ। र हामीसँग स्टे छ कि कुनै पनि व्यवसायको ट्रक चाहिँ नरोक्नु भनेर, जुन अब उहाँहरू चाहिँ कुनै पनि थ्रोबाट जवाफ पनि दिइ छैन। तपाईँको अगाडि नै देख्नुभयो कि फोन गर्दा 2 मिनट 5 मिनट पर्खिनुहोस् भनेर भन्नुहुन्छ। उहाँहरूसँग कुनै पनि त्यस्तो प्रुफ छैन, तर हामीसँग जति प्रुफ छ नि यो नै काफी छ। तर त्यो प्रुफलाई लाने कता? किनभने यहाँ त आर्थिक चलखेल सबैतिर भइसकेको छ। अब यो न्याय खोज्नको लागि कहाँ जाने?
चलखेल कसरी भन्नुहुन्छ? तपाईँहरूसँग प्रमाण छ?
हामीसँग त प्रमाण अलरेडी छ। जब हामीसँग प्रुफ छ भने कारवाही किन हुँदैन त? पहिलो हामीसँग तपाईँको हामीले व्यवसाय गरेको कुनै पनि राज्यलाई तिर्नुपर्ने चिज तिरेर सबै काम गर्नलाई खोज्दा पनि
अनि धादिङमा किन रोकियो त?
अब त्यो त त्यही त यहाँ हामी यो माथिबाट आदेश आएको, माथिको आदेश दिनुहोस् न त, हामीसँग तपाईँ बसेर जवाफ दिनुहोस् न, तपाईँको के छ नियम नीति, त्यसमा हामी चल्न तयार छौँ।
यो गुन्डाहरू लगाएर गैर कानुनी मान्छे लगाएर भन्दै हुनुहुन्छ।
अब यो त भएको कुरो त नि। अब तपाईँ अहिले धुनीबेसीमा 20 जना, यहाँ ललितपुरमा 20 जना, धुनीबेसीको जिल्ला विकास यहाँ ललितपुरमा काट्न मिल्छ? सिधै भन्छ पैसा तिर्ने भए तिर, नभए तिम्रो गाडी सिधै लगेर भित्र हालिदिन्छु। अब उहाँ गएर तपाईँ हेर्नुहोस्, अब त्यो जो मान्छे नेपालमा आएर नागरिकताको काण्डमा मुसिएका मान्छेले हामीसँग यो रोशन चौधरी भन्ने इन्द्रेणी हार्डवेयर पनि चलाइरहेको मान्छे हुन्। यो मान्छेले नि जति पनि गुन्डागर्दीलाई पैसा तिरेर नियम कानुन सबै बिकाएर सबैलाई आर्थिक हेला गरेर पुरै राज्यको कुनै पनि यस्तो बाँकी छैन कि यो मान्छेले आर्थिक छिसोमिसो नगरेकन व्यवसायलाई, उहाँ मात्र होइन, यस्तो व्यवसायलाई 200-300 जना व्यवसायलाई दुःख दिएको छ, तर उहाँहरू डरले आउन सक्नुहुन्न। बुझ्नुभयो? यो देशमा यस्तो डर पनि मान्छेलाई छ कि पैसा कमाउनु कि आत्म मेरो जिउको सुरक्षा गर्नु कि फ्यामिलीको सुरक्षा। अघि उहाँले भन्नुभयो नि, राति फोन आउँछ र म तेरो फ्यामिली चिन्दैन, तेरो म यो उठाइदिन्छु त्यो उठाइदिन्छु। अब भन्नुहोस् त ल, हामी व्यवसाय गर्ने भनेको दुई पैसा रोजीरोटी, दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउनको लागि आफ्नो ज्यानै फालेर व्यवसाय किन गर्ने? तर उहाँभित्र मनोबलबाट टुटेको मान्छे पर्यो नि। ब्याङ्कबाट त्यस्तै छ तपाईँको, जहाँ गयो पीडित कतै न्याय खोज्न जाँदा पनि न्याय पाएको छैन। आज त्यही भएर हजुर सामु आएको हो कि हजुरहरूमा मार्फत केही होला कि, किनभने यहाँ त देखियो कुन निकाय बाँकी छ, हामीलाई हजुरले भन्नु पर्यो। हामीलाई प्रश्न सोध्न भन्दा पनि हामीमा हाम्रो पीडा कसरी बुझ्ने हो हजुरहरूले बुझ्नु पर्यो। त्यसैले यो देशमा, हाम्रो देशमा यस्तै छ। अहिले तपाईँको भन्थ्यो नि, एउटा बुढापाकाले भन्थ्यो नि, जिसका लाठी उसका भैँस, के हो साँच्ची त्यो दिन हो? हामी कानुनलाई मानेको छौँ, यो राज्यलाई मानेको छौँ, भोलि गएर यस्तो चिज नबनाउनु कि जसका लाठी उसका भैँस, तर हामीलाई पनि आउँछ फेरि। हामी त पीडितको लागि आएर बोलेका छौँ र जुन दिन हामी सहनशील बाहिर जान्छ, हामी आत्मदाह होइन, सिधै गएर अरूलाई नै व्यवस्था गरेर हामी आत्मदाह गरौँला, त्यो अलगको कुरो हो। यही नियम यही नीति कसले कसलाई सम्झाउने सर? सम्झाउँदा सम्झाउँदा बुझाउँदा बुझाउँदा 5000 भाडामा या 50,000 भाडामा एउटा पठाएको ट्रक हुन्छ, ट्रकलाई के भन्छ भने त्यहाँ रोकेर राखिदिन्छ, ऊ 15 दिन 1 महिना रोकेर राखिदिन्छ, तबसम्म उनीहरू हार नमानेकन हामीलाई आएर गुन्डाहरूलाई पैसा नदिएसम्म गाडी नै छोडिदिन्न भन्ने खालको। प्रशासन छ, बिकिसकेको छ उनीहरूकै। अब व्यवसायको उसलाई डर भइरहेछ कि दिनदिनै पैसा त्यो ट्रक रोकेर राख्दा पनि पैसा तिर्न परिरहेछ। अब तपाईँले त्यहाँको ड्राइभर कोही हाम्रो कन्ट्याक्टमा पनि होला ट्रक ड्राइभर है, उहाँहरूको पीडा सुन्ने कसले? बिचरा जो बिहान बेलुका नभनेकन जो ट्रक ड्राइभरहरूले आनन्दले हाम्रै लागि सेवा गरिराखेका हुन्छ, तर उनीहरूलाई अनावश्यकताको दुःख। जुन चिज अदालतले भनेको चिज कानुनले मान्दैन। अब हुन त एउटै हुन्, तर हुने चाहिँ के हो यो देशमा? नमस्कार, अब हाम्रो अन्तिम अन्तिममा छौँ र हामी चाहिँ चाहन्छौँ कि हजुर कहाँ आज सामु आएको छौँ, यो विवादलाई कसरी अगाडि सल्झाउनेतिर र व्यवसायिकलाई हमेसा मनोबल बढाउने खालका हाम्रो कार्य होस् भन्ने हाम्रो चाहिँ यही सोच र खोज हो। र म चाहिँ एउटा स्क्रैप हकहित फाउन्डेसन भएका नाताले यो कबाड सम्बन्धी मात्र होइन, कसैलाई पनि पिर पर्छ, उसलाई भोलिको लागि गाह्रो बनाउँछ र कसैले निकायले पनि उसलाई हेप्ने दृष्टिकोण र राज्यबाट होस् या जोसुकैबाट होस् उहाँको पक्षमा हामी उभिन हमेसाको लागि अगाडि छौँ। कबाड व्यवसायिक होस् या कुनै पनि व्यवसायिक होस्, आज जस्तो एउटा कबाड व्यवसायिकले कतिको युवालाई रोजगार दिएको छ, कति ट्रकलाई रोजगार दिएको छ, सबैलाई आफ्नो काम गर्न र राज्यलाई मेन देशको ढुकुटीलाई 13% कर तिरेर राज्य अगाडि बढाओस् र हाम्रो देशमा राम्रो होस् भनेर उहाँहरूको योगदान पनि रहिरहेको छ। र आजसम्म कुनै चिजलाई सुविधा पनि मागेका थिएनौँ। वास्तविक भनौँ भने त उल्टो यो देशमा त उल्टो सरकारले नै बजेट छुट्याइदिनु पर्ने हो स्क्रापहरूको लागि, तर आज सरकार आफै 13% भ्याटको बटको लिएर रोडमा बसेको छ। यो दिन अब देख्न पनि नपरोस् र जुन दिन आउँछ समय रोडमा आउनु पर्ने त्यो दिन गाह्रो पर्ला। त्यसैले हाम्रो राजसभा सरकार समयमा बुद्धि पुऱ्याओस्, यही भने आजको लागि धन्यवाद, नमस्कार।